के अरे अब धेरै धेरै धन्यवाद। तपाईँको क्वेसन ज्यादै समसामयिक छ। तपाईँ पनि मैले भाषण गर्ने ठाउँमा अर्थात् म उपस्थित भएको सार्वजनिक समारोहमा त्यति चाहिँ नि उपस्थित भएको जस्तो लागेन र म नेपालको इतिहासमा मेरा कुराहरू यहाँ युएमा हरेक कुरा अलि चाहिँ रेकर्डेडै हुन्छ, मेरै रेकर्डेडै छन् कि। अब एम्बेसी स्थापना भएको 13-14 वर्ष भयो। पहिले अब तपाईँले सुन्नु होला, एम्बेसी उद्घाटन गर्न जाने महामहिमहरूको कुरा पनि सुनिहाल्नुभयो होइन। त्यो हुँदाखेरि ती सबै हावादारी कुरा हुन् होइन। सत्य कुरा के हो भने म कार्यवाह राजदूत भइसकेपछि मैले पहिलोपटक चाहिँ यो कारणले दूतावास के अरे कन्सुलेट दुबईमा चाहिँ स्थापना हुनुपर्छ भनेर, अब दूतावास स्थापना गर्नलाई त धेरै कुराहरू चाहिन्छ, जनशक्ति चाहिन्छ, खर्च चाहिन्छ, हरेक कुराहरू भनेर मैले लामै चाहिँ त्यो फेरिस्त एउटा प्रोजेक्ट जस्तो बनाएर पठाइसकेको अवस्था हो। साथै प्रत्येक नेपालको प्रधानमन्त्रीज्यूहरू आउँदाखेरि होइन, मन्त्रीज्यूहरू आउँदा, डेलिगेसन आउँदा सबैले यहाँहरूले राख्नुभएको कुरा सबैहरूलाई थाहा छ। अब अन्तिम पटक अब अरूको कुरा गर्नुभन्दा नि कार्यकारी प्रमुख हाम्रो सम्माननीय प्रधानजी आउँदाखेरि पनि यहाँहरूले राख्नु र सम्माननीय प्रधानज्यूबाट पनि एक प्रकारको आश्वासन अब चाँडै हुन्छ जस्तो दिनुभयो र त्यसको फेरि कार्यान्वयन गर्नलाई फलोअप गर्ने निकाय हामी भएको भएर मैले फेरि सम्माननीय प्रधानज्यूलाई नै सम्बोधन गरेर र परराष्ट्र मन्त्रालयको पनि सम्बन्धित निकायमा मैले पनि सिधै सम्बोधन गरेर अब त हजुरहरूको यो औपचारिक भ्रमणको क्रममा एक प्रकारको आश्वासन म त्यही शब्द लेखेको छु, कन्सुलेट दुबईमा कन्सुलेट खोल्ने सम्बन्धी एक प्रकारको आश्वासन दिनुभएको हुँदाखेरि यसको कार्यान्वयनको लागि चाहिँ भनेर मैले पहल गरिसकेको अवस्था छ। त्यसपछिको चाहिँ अब यो नेपालमा अब यस्तो कहिलेकाहीँ के हुन्छ नि, अब हामी सरकारी निकायले मात्रै चाहिँ पहल गर्नुभन्दा तपाईँले पटक पटक भनेको छु, तपाईँहरूको विभिन्न आफ्ना चाहिँ अब विभिन्न स्रोतहरूबाट भनौँ न, आफ्नो सम्पर्कहरूबाट, आफ्नो च्यानलबाट पनि रिक्वेस्ट गर्नु पनि उपयुक्त हुन्छ जस्तो लाग्छ र हामीले हाम्रो तर्फबाट गरिरहेका छौँ। र यसमा के कुरा एउटा निश्चय पनि हो भने अब मैले त अस्ति सामान्य प्रधानमन्त्रीज्यू आउँदाखेरि सामान्य प्रधानज्यूलाई के भनेको भने एकपटक ओएनएम भइसकेको हो, किनभने अफिस स्थापना गर्न ओएनएम गर्नुपर्छ, ओएनएम भइसकेको यो तेस्रोमा पऱ्यो, पहिलो र दोस्रो त खुल्यो, यो तेस्रो, अब यो एक नम्बरमा हो। त्यो हुँदाखेरि अब नेपाल गभर्मेन्टले भिजिट गर्नु जरुरी छ भनेर मैले सामान्य प्रधानज्यूलाई र मैले भनौँ न म यहाँ आएदेखि चाहिँ भेटघाट हुने सम्पूर्ण नेपालका पदाधिकारीज्यूहरूलाई तपाईँहरूलाई पनि मैले आफ्नो इन्फर्मेसन सेयर गरिरहेको अवस्था छ। र जस्तो तपाईँले हालैसालै पनि सुन्नुहोला, स्पेनमा कति छ पपुलेसन? गभर्मेन्टको 15,000 त्यो हावादारी हुन्छ होइन, 5,000भन्दा बढी मान्छे हुँदैन। अब त्यहाँ दूतावास खोल्ने भइसक्यो। अब भनेपछि अब त्यसमा अब हामीले अब गर्ने पहल हो। यहाँ विभिन्न राजनीतिक दलका के अरे सङ्घ सङ्गठन हुनुहुन्छ, विभिन्न समाजका हुनुहुन्छ, जिल्लाको हुनुहुन्छ, हामी सबैले भोट पनि हालिराखेका हुन्छौँ। प्रत्येक महानगरीहरू प्रायः यहाँहरू महानगरी पनि आइराख्नुहुन्छ, मन्त्री पनि आइरहनुहुन्छ। यसो गर्दाखेरि नेपाल एम्बेसीले पनि आफ्नो एउटा संस्थागत रूपान्तरण गर्ने रिक्वेस्ट दोस्रो पटक हामीले गरिसक्यौँ, अब फेरि फलोअप गर्दैछौँ। यहाँहरूले पनि आफ्नो निकायमा जहाँ जहाँ सम्पर्क छ त्यहाँहरूले पहल नपुगेको जस्तो भने मलाई पनि फिलिङ भयो, किनभने स्पेनमा चाहिँ नि 5,000को लागि चाहिँ नि एम्बेसी खोल्ने भनेर नेपाल गभर्मेन्टको एकपल्ट मैले राजदूत नियुक्ति गरेको न्युज पनि आइराखेको थियो होइन। अब त्यो हुँदाखेरि अब हामी सबै मिलेर दूतावासले औपचारिक रूपमा चाहिँ आफ्नो जहाँ निकायको सम्बन्धित निकायमा गर्ने, यहाँहरूले आफ्नो पहुँच सम्पर्क जहाँ छ त्यहाँ कुरा त गरिराख्नु भएको छ, तर यहाँ आएर मात्रै हुँदो रहेछ कि। नेपालमा गएको बेला पनि मैले त एकपल्ट साथीहरूलाई के सल्लाह दिएँ, नेपालमा एउटा तपाईँले एउटा रोटेसन बनाउनुहोस्, बिजनेस जस्तो बनाउनु, सबै प्रमुखहरू को को जानुहुन्छ उहाँहरूको प्रत्येक मान्छेबाट गएर परराष्ट्र मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा गएर के भयो भनेर चाहिँ नि अब नेपालमा त सबै त 12 महिनामा कुनै न कुनै महिनामा तपाईँहरू जानुहुन्छ, रोटेसन मिलाउनुहोस्। प्रमुख सामाजिक संस्थाका व्यक्तिहरू, प्रमुख राजनीतिक दलका र अरू राजनीतिक दलका चाहिँ व्यक्तित्वहरू प्रत्येकमा हिसाब गर्ने हो भने एक एक हप्तामा रोटेसन मिलाउने हो भने प्रत्येक हप्ता गएर परराष्ट्र मन्त्रालयमा पनि त्यही कुरा उठाउने, प्रधानमन्त्री कार्यालयमा पनि त्यही कुरा उठाउने, अर्थ मन्त्रालयमा पनि त्यही। तपाईँहरू एउटा टिम बनाउनुहोस् न, मेरो सुझाव। र म जानिसकेपछि त्यहाँ अनिवार्य रूपमा त्यहाँ एकपल्ट भिजिट गर्नुहोस्, किनभने त्यो फलोअप नगरेको कारणले यो नभएको हो। त्यो हुँदाखेरि अब मैले भने अब यसमा हाम्रो मात्रै प्रयासले हुँदैन, तपाईँहरूको पनि प्रयास र तपाईँहरूको प्रयत्न जरुरी हो जस्तो लाग्छ। ल, धन्यवाद।
मेरो नाम धनसिंह पुलामी, युए नेपाली एकता समाज केन्द्रीय समिति सदस्य, गुल्मी। म अलिकता फरक ढङ्गबाट चाहिँ यहाँ प्रश्न गर्न चाहन्छु, अथवा यस कारणदेखि अलिकता मैले फरक ढङ्गले चाहिँ प्रश्न गर्न चाहन्छु। त्यो हो बिल्कुल विशुद्ध राजनीतिक प्रकारले। मेरो भनाइको मतलब के हो भन्दाखेरिमा मताधिकारको प्रश्न छ। 2000 अब यो 74 वैशाख 31 गते नेपाल सरकारले स्थानीय निर्वाचन घोषणा गरेको अवस्था छ। यो स्थानीय निर्वाचनमा प्रवासी नेपालीहरूको मताधिकारलाई सुरक्षित र सुनिश्चित गर्नको लागि जुन प्रकारले अहिले नेपालभरि देशव्यापी रूपमा जुन चहलपहल छ, त्यसको अर्थ यो छ कि अहिले प्रवासमा बसेका नेपालीहरूले त्यो मताधिकारबाट वञ्चित हुनुपर्ने अवस्था छ। नम्बर 1 के छ त भन्दाखेरिमा मताधिकार सुनिश्चित गर्नको लागि या त मताधिकारमा भाग लिनको लागि नाम छुटेको अवस्था छ। प्रवासी नेपालीहरूको धेरैजसोहरूको मताधिकार मतलब भोटिङ लिस्टमा नाम छुटेको अवस्था छ। त्यो भोटिङ लिस्टमा नाम लेख्नको लागि राजदूतावास मार्फत कुनै सहकार्य हुन सक्छ या सक्दैन, किनकि संविधान मताधिकारलाई सुनिश्चित गरिएको एउटा अवस्था छ। यो अवस्थालाई मध्यनजर राखेर प्रवासी नेपालीहरूलाई मताधिकारबाट कमसेकम भोटिङ लिस्टमा नाम राख्नको लागि, दर्ता गर्नको लागि के भूमिका अपनाउन सकिन्छ भन्ने मेरो एउटा जिज्ञासा छ। त्यो सरले चाहिँ बुझाइदिनु भयो भने आभारी हुन्छु। धन्यवाद।
हर्षिक प्रधानजीलाई धेरै धेरै धन्यवाद। यहाँले जुन समसामयिक र ज्यादै महत्त्वपूर्ण चाहिँ प्रश्न राख्नुभयो र तपाईँहरूलाई धेरैलाई नै यो याद होला, सम्माननीय प्रधानजीको भिजिटको बेलामा नै यो कुरा ज्यादै चाहिँ नि जोरदारको साथ नेपाली दाजुभाइहरूले राख्नुभएको हो र सम्माननीय प्रधानज्यूबाट पनि यसको जवाफ पाइसक्नुभएको चाहिँ अब बल्ल एक महिना जति भएको हुँदाखेरि अब मैले दिनुभन्दा सम्माननीय प्रधानज्यूले दिनुभएको जवाफ नै ज्यादै अथेन्टिक हो जस्तो मलाई लाग्छ। र जहाँसम्म जुन विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन मताधिकार हुनुपर्छ भनेर निर्वाचन आयोगको तत्कालीन आयुक्त डाक्टर रामभक्त प्रसाद विश्वकर्माको टोलीले युएमा भिजिट गरेर यहाँका केही सामाजिक सङ्घ संस्था र राजनीतिक दलका सङ्घ संस्थाका पदाधिकारीहरूसँग पनि इन्टरेक्सन गरिसकेर र को अवस्था हो। र त्यसमा नेपाल गभर्मेन्ट निर्वाचन आयोग दिनुपर्छ, कसरी गर्न सकिन्छ भनेर अध्ययन चाहिँ गरिराखेको छ, तर व्यवहारमा यो चाहिँ लागू भइसकेको छैन। र त्यसपछि अब अहिलेको जुन चुनावको सन्दर्भमा पनि धेरै नजिक आइसकेको हुनाले मेरो विचारमा अब यो यसले लामो प्रक्रिया लिने भएको हुँदाखेरि यसबाट असम्भव होला जस्तो मलाई लाग्दैन। र जहाँसम्म दूतावासले पहल गर्ने भन्ने कुरा हो, दूतावासले हामी तपाईँहरूको चाहिँ गुनासो चाहिँ नि त्यहाँ पुऱ्याउँला अहिले नै मैले नि, तर त्यो गुनासो पुऱ्याउनु पनि एउटा चाहिँ सामान्य प्रयास चाहिँ हुन्छ। तर अहिले चाहिँ कार्यान्वयन मैले अघि पनि भने यो लामो प्रक्रिया हो। त्यो हुँदाखेरि नामावली जुन छुट भएको नामावलीको दर्ता गर्नलाई निर्वाचन सम्बन्धी ऐन नियमका आफ्नै प्रक्रियाहरू छन्, यहाँबाट मात्रै हुँदैन। अहिले फोटोसहितको के अरे मतदाता परिचय पत्र भएको हुँदाखेरि यहाँबाट त्यो सम्भव होला जस्तो लाग्दैन। र तपाईँ हामीहरूका जुन गाउँ जुन नेपालका दाजुभाइ दिदीबहिनीहरू जो उहाँ हुन्छ उहाँहरू पनि गर्न सकिन्छ जस्तो लाग्दैन, किनभने अब प्रत्यक्ष भएर चाहिँ त्यो फोटो चाहिँ नि अनलाइन सर्भिस जस्तै छ त्यो मताधिकार, त्यो हुँदाखेरि त्यो सम्भव होला जस्तो मलाई लाग्दैन। तपाईँको जिज्ञासाको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, म राजु खड्का। आज म लगायत यहाँ उपस्थित सम्पूर्ण जिल्ला स्तरीय सङ्घ संस्था तथा विभिन्न राजनीतिक, गैर राजनीतिक र विशुद्ध सामाजिक सङ्घ संस्था र व्यावसायिक मान्यजनहरूले जुन एउटा नेपाली राजदूतावासले पटक पटक यस्ता किसिमका सचेतनामूलक कार्यक्रमहरू मार्फत भइरहेका युएमा नेपालीहरूले बेहोरिरहेका समस्या र त्यसलाई कसरी निराकरण गर्न सकिन्छ भन्ने हिसाबले जुन एउटा चेतनात्मक कार्यक्रम गरिरहेको छ, त्यसको लागि हामी सम्पूर्ण जिल्ला स्तरीय सङ्घ संस्थाहरू आभार प्रकट गर्दछौँ। वास्तवमै यहाँ गुनासो राखेर गुनासो सुन्ने र सुनाउने काम सदैव नै भइरहेको छ। म आफै यहीँ बसेको पनि 14 वर्ष भइसक्यो। यिनी गुनासाहरू त्यति बेला पनि थिए, अहिले पनि छन्। र यहाँ कुरा गुनासो सुन्ने र सुनाउने मात्रै छैन, तिनीहरूले कसरी हामीले ग्रास लेभलबाट निराकरण गर्न सकिन्छ त्यस्ता किसिमका समस्याहरू जुन पटक पटक हामीले भिजिट भिजाका नातावादका कुरा गरिरहेका छौँ, ब्लड रिलेसनहरूको कुरा गरिरहेका छौँ, त्यस्ता किसिमका कुराहरू गर्दा गर्दै त्यसरी प्रमाणित भएका सर्टिफिकेटहरू एटेस्टेसन गराएर युएमा आएका नेपालीहरू हजारौँ हुँदाहुँदै पनि हाम्रा नेपाली दाजुभाइहरू आज भोगभोगै बसिरहेका छन्। कतिको अवस्था एक महिना दुई महिना ओभरस्टे भइसकेको अवस्थामा हामीसँग सहयोग माग्न आउनुहुन्छ, होइन आज हामी खानै पाइएन भन्ने अवस्थामा आउनुहुन्छ भने त्यो समस्याहरू किन पटक पटक आइरहेका छन् त? त्यसलाई के यहाँ युएमा रहेका 10वटा मात्रै ती मेन पावरहरूलाई रजिस्टर गर्न तिनीहरूलाई मात्रै एप्रुभल दिएर यस्तो किसिमको भएको हो, या नेपालमा मात्रै त्यस्तो किसिमको जो क्याटेगोराइज गरेर 37-38वटा जुन मेन पावरहरू छन् तिनीहरूलाई मात्र अथराइजेसन दिएर भएको हो, या तिनी भित्रबाटै आइरहेका छौँ? यस्ता किसिमका समस्याहरूलाई अझ कसरी तल लान सकिन्छ, कसरी यस्तो किसिमलाई बन्द गर्न सकिन्छ भन्ने एउटा मेरो जिज्ञासा रहेको छ। र मैले समस्याभन्दा पनि यहाँ उपस्थित धेरै अग्रज व्यक्तिहरू हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ हामीले प्रायः जसो देख्ने गरेको, सुन्ने गरेको र म आफै पनि गरिरहेको, म त्यसमा पनि संलग्न छु। हामीले यहाँ आएर सुन्छौँ, कहिलेकाहीँ भोजन पनि गर्छौँ, तर यो बाहिरबाट निस्केपछि आफ्नो दायित्व भुलिरहेका हुन्छौँ। यहाँ आएर फोटाहरू पनि खिच्छौँ, त्यहाँ पोस्टरका फोटाहरू पनि खिच्छौँ। ती किसिमका जुन सन्देशहरू नेपाल एम्बेसीले जुन हामीलाई यो हलमा उपस्थित गराएर जुन चाहिँ युएमा रहेका 4 लाख नेपालीहरू बीच पुर्याउन खोजिरहेको छ, तर त्यो यहाँबाट निस्केपछि आफ्नो गैर जिम्मेवारी भइरहेको अवस्था छ। मैले यहाँ कसैलाई ब्लेम गर्न खोजेको होइन, हामीले गरेन भन्न खोजेको होइन, एक दुईजनालाई होइन। त्यसैले आफूले भएका सम्पूर्ण सेमिनारहरूमा, गोष्ठीहरूमा, बैठकहरूमा या सामाजिक सञ्जालहरूमा, इमेलहरू, टेक्नोलोजीको समस्या सबैले कुरा गरिरहेको छ, त्यसबाट 4 लाख नेपालीहरूलाई हामीले चाहिँ एउटा सन्देश दिन सकिन्छ। त्यसको लागि एकजुट हौँ। यदि हुने हो भने पक्कै पनि अहिले आएका समस्याहरूलाई चाहिँ हामीले चाहिँ निराकरण गर्न सकिन्छ। यहाँ अहिले राजदूतावासमा मात्र समस्या मात्र राखेर होइन, समस्याको समाधान हामी भित्रैबाट पनि खोज्न सकिन्छ र हामीले गऱ्यौँ भने तिनी चिजहरूलाई पनि रोक्न सकिन्छ भन्न म चाहन्छु। र लास्टमा यो चेतनात्मक कार्यक्रम राखेर आम नेपालीहरूबीच जुन एउटा तपाईँले हामीहरूमाथि विश्वास गरेर जुन एउटा हल बुक गरेर जुन एउटा नयाँ किसिमको रुल एन्ड रेगुलेसन र यी पद्धतिहरूलाई जुन तपाईँले हामीमाथि जिम्मेवारी थपिदिनु भएको छ, हामीले कोसिस गर्नेछौँ कि युएमा रहेका सम्पूर्ण जिल्लावासीहरूलाई त्यहाँसम्म पुर्याउने हामी कोसिस गर्नेछौँ। Thank you very much.
धन्यवाद राजु खड्काजी यहाँको सुझाव सल्लाहको लागि। सर्वप्रथम यहाँले जुन अल्पत्र परेका कुरा गर्नुभयो, सायद त्यो महिलासित सम्बन्धित नै होला। र हामीले चाहिँ नेपाल गभर्मेन्टको निर्णय कार्यान्वयन गर्नुपर्छ भनेर यो युएको दूतावास नै एउटा पहिलो दूतावास हो, जसले कि नेपाल गभर्मेन्टको निर्णय कार्यान्वयन गर्नको लागि घरेलु महिला कामदारहरूको लागि चाहिँ हामीले औपचारिक रूपमा हामीले चाहिँ त्यसलाई लिगलाइज गरेका हो। र हामीले त्यो लिमिटेसन गरेको होइन, हामीले चाहिँ नि 50 दिन चाहिँ हामीले सूचना निकालेको, 50 दिन। 50 दिनमा राख्दाखेरि पनि यहाँको जुन यहाँ लोकलको नेपाल कम्पनीहरूलाई चाहिँ नि ल्याउन गाह्रो भयो। त्यो हुँदाखेरि 50 दिनको सूचना भनेको बिरलै निस्कन्छ। त्यो हुँदाखेरि हामीले त्यसलाई लिमिटेसन गरेर त्यसलाई चाहिँ नियन्त्रित गर्न खोजेको होइन। त्यो हुँदाखेरि तपाईँले यसबारेमा म तपाईँले स्पष्ट पार्न चाहन्छु। र जहाँसम्म अर्को जनचेतनाको कुरा आइसक्यो, जस्तो अब मैले अहिले भने तपाईँहरूले रेकर्ड यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, नेपाल एम्बेसीले वर्षमा कतिवटा प्रोग्राम गर्छ भन्ने यहाँहरूले चाहिँ नि बुझेर चाहिँ तथ्य सार्वजनिक गरिदिनु भने हामीलाई पनि सजिलो हुन्थ्यो। र हामीले यो वर्ष हामीले 7वटा गर्दैछौँ, मैले भनिसकेँ, अझै यो हाम्रो पाँचौँ र दुईवटा बाँकी छन्। र हामीले त्यो यथासमयमा यहाँहरूलाई कतिजनालाई र कसरी कार्यान्वयन गर्ने भनेको, र हामीले त्यति मात्रै होइन, इमिरेट्सका साथै इमिरेट्समा प्रोग्राम गर्ने सन्दर्भमा 3-4वटा गरियो। सायद यो वर्ष अर्को हामीले अर्को इमिरेट्समा अथवा अर्को सिटीमा गर्ने हाम्रो योजना छ। यसै सन्दर्भमा म फेरि के भने हामीले प्रत्येक प्रोग्राम पनि हाम्रो ठाउँ पनि फरक, विषयवस्तु पनि फरक हुँदै गइरहेका छन् र आगामी दिनहरूमा हामीले गर्ने कार्यक्रमहरू फरक फरक हुन्छन्। र आगामी वर्ष चाहिँ हाम्रो एम्बेसीमा पनि हामीले जुन सल्लाह गर्ने गर्छौँ, सबैको आफ्नो काममा निष्ठा हुन्छ। मैले आउनुभन्दा अगाडि नै अब मैले आगामी